नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पार्टको कुरा गर्दैछौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। मार्केट आज 14.11 अङ्कले बढेर बन्द भएको छ। 2626.31 बिन्दुमा पुगेर रोकिएको छ। 5 अर्ब 20 करोडको कारोबार भएको हामी देख्न सक्छौँ। मार्केटले 2645को लेभलसम्मको एउटा चुचुरो बनाएको थियो, त्यस पछाडि त्यो लेभलमा टिक्न भने सकेन र त्यस पछाडि मार्केटले लगातार घटेर अन्तिममा 14 अङ्कले मात्र बढेर बन्द भएको छ। 2626सम्म आएको छ। 2645 भनेको लगभग 19 अङ्क तल आएर बन्द भएको हामी देख्न सक्छौँ भने कारोबार रकममा केही सुधार भएको हामी देख्न सक्छौँ। 168वटा कम्पनीले कमाउँदै गर्दा 70वटा कम्पनीले गुमायो भने 6वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। एएनएलबीले 10%ले कमाएको छ भने जीएलबीएसएल 10%, एसएलबीएसएल 10%, एसएमएचएल 9.99%, न्यादी 8.60%ले कमाउँदै गर्दा एसएमबीले 10%, जेएफएलले 8%, युएनएलले 7.23%ले गुमाएको हामी देख्न सक्छौँ। टप टर्नओभरमा यदि हेर्नुहुन्छ भने जेएफएल सबैभन्दा अगाडि छ भने टप भोल्युममा एनएसआइएफ 2 रहेको छ भने टप ट्रान्जेक्सनमा जोशी रहेको हामी देख्न सक्छौँ। त्यसै गरी सब इन्डेक्समा आजको दिनमा डेभलपमेन्ट ब्याङ्कले 1.75%ले कमाउँदै गर्दा फाइनेन्सले 1.62%ले कमायो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने आज घटेको छ, 2.32%ले घट्दै गर्दा ट्रेडिङ 0.45%ले घटेको छ। अरू कमाउनेमा 1% भन्दा बढीले दुईवटा कम्पनीले कमायो भने होटल एन्ड टुरिज्म झन्डै 1% हाराहारीमा कमाएको हामी देख्न सक्छौँ। भनेपछि ओभरअल्ली मार्केटको यो अवस्था जुन छ यसलाई मैले टेक्निकल पार्टमा डिस्क्राइब गर्नेछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि सधैँ तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नेप्से, आजको नेप्सेलाई हेरौँ। बजार बिहानैदेखि ग्याप अप ओपनिङ भयो र बिहानैदेखि केही लेभलमा माथि जाने कोसिस गरेको थियो र लगभग 2645को लेभलसम्म पुगेको थियो भने त्यस पछाडि भने लगभग मार्केट घट्न थाल्यो। यहाँनिर हेर्न सक्नुहुन्छ यो 12 बजे पछाडि 12:30को लेभलमा चुचुरो बनाएको थियो, त्यस पछाडि भने घट्न थाल्यो र अन्तिम अवस्थामा अलिकति घटेर भन्नाले जुन बेला पिकमा पुगेको थियो त्यो लेभलभन्दा तल आएर बन्द भएको हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। यहाँनिर मार्केटको जुन एक्सपेक्टेसन थियो, एक्सपेक्टेसन चाहिँ मार्केट माथि बढ्छ भन्ने नै थियो, तथापि त्यो लेभलमा सस्टेन हुन भने सकेन। मैले यसरी एउटा ट्रेन्ड लाइन कोर्ने भने त्यो ट्रेन्ड लाइनभन्दा भित्रै छ भन्ने कुरा देखिन्छ। यो आजको क्यान्डल जुन छ यो अलिकति नेगेटिभ क्यान्डल चाहिँ हो, तथापि मार्केट माथि नै क्लोजिङ भएको छ। यदि भोलि मार्केटले 2645 भन्दा माथि सस्टेन हुन सकेन अथवा आजको लो जुन छ 2614 त्योभन्दा तलतिर क्लोजिङ दिन्छ भने त्यो चाहिँ हामीलाई अझ पनि नेगेटिभ हुनसक्छ। जुन अस्तिको सपोर्ट लेभल छ त्यो सपोर्ट लेभललाई भत्काउन सक्ने सम्भावना हुनसक्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अहिलेको लागि चाहिँ मार्केटमा वेट एन्ड वाच पर्ख र हेरको अवस्था अपनाउँदै ठिक हुन्छ भन्ने कुरा लाग्छ। जुन यो रेसिस्टेन्ट जोन थियो यो रेसिस्टेन्ट जोनमा अहिले सङ्घर्ष गरिरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ होइन। यसलाई आगामी दिनमा डिस्क्राइब गर्ला मार्केटले कि यो जोन जुन छ योबाट माथितिर लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ भोलि अथवा भोलि मार्केट बिताउन सक्छ क्रिसमसको, त्यो हुँदाखेरि पर्सिको मार्केटले निर्धारण गर्न सक्छ भन्ने कुरा हो। अब इन्डिकेटर यदि हेर्नुहुन्छ भने इन्डिकेटरमा अहिलेसम्म स्टोकास्टिक केही लेभलमा पोजिटिभ छ भने बाँकी रहेका इन्डिकेटरहरू जस्तो बोलिङ्गर ब्यान्ड चाहिँ मिडल ब्यान्डतर्फ गइरहेको हुनाले एटलिस्ट मिडल ब्यान्डसम्म 2684सम्म चाहिँ पुग्छ कि भन्ने चाहिँ लागेको छ। अब हेरौँ, त्यो चाहिँ एक्सपेक्टेसन चाहिँ छ है त। भने अर्कोतर्फ आरएसआईमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, आरएसआई केही माथितिर गएको छ, एमएसिडी हिस्टोग्राम घट्दो क्रममा देखिएको छ, त्यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो। अब आज डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ त त्यो बारेमा पनि हामी हेर्छौँ र सेक्टर वाइज तपाईँलाई जानकारी साथसाथै इन्डिभिजुअल स्टकको बारेमा पनि जानकारी चाहिन्छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन चाहिँ सक्नुहुन्छ है त। त्यसको लागि मैले वाट्सएप नम्बर यहाँ राखिदिएको छु 9841316025, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भने अब चाहिँ मार्केटको अवस्था मैले देखाउँछु। डेभलपमेन्ट ब्याङ्क सेक्टर आज 1% 1.5% भन्दा बढीले बढ्दै गर्दा के हुँदैछ त डेभलपमेन्ट ब्याङ्क सेक्टरमा भनेर। जस्तै यो डेभलपमेन्ट ब्याङ्क सेक्टर हामीले हेऱ्यौँ, हिजो पनि केही लेभलमा बढ्यो र आज पनि माथि जाने कोसिस गर्यो। मुभिङ एभरेजभन्दा माथि जान सकेन र तलै क्लोजिङ गर्यो। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ 2.5% बढेको थियो, 5583को लेभलसम्म पुगेको थियो, अन्तिम अवस्थामा 5500 लेभलसम्म आएर बन्द भएको छ। मुभिङ एभरेजलाई रेसिस्टेन्ट मानेर त्योभन्दा तलै बसेको छ। यो दुई दिन बढे पनि यसले आगामी दिनमा यदि यो हाइट 5582को लेभललाई हाइट ब्रेक गर्न सकेन भने फेरि पनि मार्केट अलिकति नेगेटिभ सेन्टिमेन्ट डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ। तथापि 5405को लेभललाई हामीले सपोर्ट मान्न सक्छ वान क्यान्डल ट्रेड गर्ने हो भने है त। भने इन्डिकेटरहरूको कुरा गर्नुपर्दा आरएसआई एमएसिडी हेर्न सक्नुहुन्छ। आरएसआई केही माथि गएको छ लगभग 45-40को लेभलमा। एमएसिडी पनि नेप्सेको जस्तै दुईटा हिस्टोग्राम घट्दो क्रममा देखिएको छ भने इन्डिकेटरमै अर्को हेर्न सक्नुहुन्छ स्टोकास्टिक नेप्से जस्तै पोजिटिभ भएको छ भने बोलिङ्गर ब्यान्डबाट मिडल ब्यान्डतर्फ यो पनि लागेको छ भनेपछि ठ्याक्कै नेप्से र डेभलपमेन्ट ब्याङ्क चाहिँ उस्तै उस्तै देख्न सकिन्छ भन्ने कुरो बुझिन्छ। ओभरअल्ली यो आजको बढाइ यदि मास्तिरै सस्टेन भइरहेको, 2 बजेपछि पनि मास्तिरै सस्टेन भइरहेको भए यसले अवश्य पनि नेप्सेलाई केही हामीले सकारात्मक सन्देश दिन सक्छ भन्ने कुरा चाहिँ बताउँथ्यो भने त्यो चाहिँ हुन सकेको छैन। त्यो कारणले गर्दा केही लेभलमा पर्खेर हेरेको अवस्था चाहिँ अहिले पनि देखाएको छ। अन्तिम एक घन्टा हेर्न सक्नुहुन्छ, अन्तिम एक घन्टामा झन्डै 2 अर्बको कारोबार भएको छ भने पछाडि पहिलो घन्टा बढ्यो, दोस्रो घन्टा माथि पुगेर तल आयो, तेस्रो घन्टा केही बढ्ने कोसिस गर्यो, चौथो घन्टा सेलिङ आएको हामी देख्न सक्छौँ। अन्तिममा त केही लेभलमा तानिएको छ। त्यसरी तानिँदै गर्दाखेरि एटलिस्ट मार्केटले यो जुन लेभल छ, यो जुन लेभललाई ब्रेक गरेको छैन, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेको छैन भनेपछि यो एटलिस्ट पर्खेर हेरेको अवस्था चाहिँ अहिलेको अवस्थामा दिन सकिन्छ। यस्तै मात्रै चुचुरो बनाउन खोजेको हो कि अथवा यो जुन सपोर्ट छ त्यसलाई ब्रेक गरेर तलै आउँछ, त्यो पनि आगामी दिनमा देखाउला भन्दै आजको लागि भने भिडियो मैले यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तपाईँसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।